नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share market in नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज पनि 25 अङ्कको गिरावट भएको छ। हामीले आज दिनभरि केही ब्रोकर कम्पनीहरूको टिएमएस चले तापनि धेरै ब्रोकर कम्पनीहरूको टिएमएसमा समस्या भएको देखिरहेका थियौँ। सो पटक पटक टिएमएसमा हामीले समस्या देखिरहेका छौँ र यसमा चाहिँ सम्बन्धित निकायहरूले खासै राम्रोसँग व्यवस्था गर्न सकिरहेका छैनन्। यसरी कारोबार समयमा नै टिएमएस नचल्नु र लगानीकर्ताहरूलाई सेयर कारोबार गर्नबाट वञ्चित पार्नु भनेको अलिकति सेयर बजारप्रति सरकार अथवा नियामकीय निकायहरू नै गम्भीर नहुनु हो। यसमा वाइको लगायत अन्य केही कम्पनीहरूको चाहिँ प्रमुख भूमिका रहने गर्दछ। टिएमएस वाइको मातहतमा रहेको छ र वाइको केही व्यावसायिक घरानाहरूको मातहतमा रहेको छ। सो यसको बारेमा चाहिँ पक्कै पनि सम्बन्धित निकायहरू चाहिँ आगामी दिनहरूमा अलिकति ध्यान पुर्याएर हैन, जबकि लगानीकर्ताहरूलाई चाहिँ कारोबार समयमा सेयर राम्रोसँग खरिद र बिक्री गर्न चाहिँ दिइनुपर्छ अथवा त्यो समयमा चाहिँ कुनै पनि समस्या आउनु हुँदैन, किनकि एकदमै संवेदनशील कुरा हो। यदि देशको टिएमएस अथवा नेप्सेमा गडबडी हुन्छ भने त्यहाँ समग्र लगानीकर्ताहरूको लगानी हुन्छ हैन, अर्बौंको लगानी रहेको छ। लगानीकर्ताहरूप्रति सेयर बजारप्रति हैन खासै विश्वासको कुरो हुन्छ। विश्वास चाहिँ लगानीकर्ताहरूमा चाहिँ उठ्दै जाने गर्दछ। अनि हामी भन्ने गर्छौँ वैदेशिक लगानी भित्राउने हैन, विदेशी लगानीकर्ताहरूलाई चाहिँ कारोबारमा ल्याउने, यो किसिमका कुराहरू हामी अगाडि सार्छौँ। तर हामीले हाम्रो टिएमएस, हामीले सेयर कारोबार गर्ने ठाउँलाई नै व्यवस्थित पार्न नसकिसके पछाडि विदेशी लगानीकर्ताहरू भित्राउन पनि एकदमै गाह्रो हुने गर्दछ। सो यहाँनिर वाइको चाहिँ हामीले हेर्छौँ भने एकलौटी शासन चाहिँ चलिरहेको छ। सो यो कुरा चाहिँ नतोडेसम्म पक्कै पनि हामीले राम्रो किसिमको सुविधा प्राप्त गर्न चाहिँ सक्दैनौँ। अहिलेसम्म पनि टिएमएस वाइकोले एउटा एप्लिकेसन पनि गराउन सकिरहेको अवस्था छैन। सेयर खरिद गर्नको लागि पनि मोबाइलबाट एकदमै झन्झटिलो प्रक्रिया रहेको छ। अब ल्यापटप डेस्कटपमा त अलिकति सहज रहेको छ, तर एप्लिकेसन धेरै साथीहरूले मोबाइल बोकेर हिँड्नुहुन्छ होइन, काममा हुन्छ, सधैँ ल्यापटप खोलेर नै बस्ने कुरा पनि हुँदैन होइन। सो त्यो काम पनि अहिलेसम्म भइरहेको छैन। त्यस कारणले गर्दा अब यो अरू त परै जाओस्, तर कारोबार समयमा नै यसरी समस्या आउनु भनेको चाहिँ यो क्षेत्रप्रति त्यति हामीले हेर्छौँ भने जिम्मेवार चाहिँ नहुनु नै ठहरिएको छ। हाम्रो लगानीको त्यति साह्रै वास्ता गरिएको छैन। सो यो विषयमा चाहिँ सम्बन्धित निकायले पक्कै पनि ध्यान दिन जरुरी रहेको छ। र त्यसैगरी नेप्सेको बारेमा कुरा गर्छौँ भने जब ट्रेडिङ सिस्टममा नै समस्या आउँछ, समग्रमा लगानीकर्ताहरूको चाहिँ सेयर बजारप्रति विश्वास पनि उठ्दै जान्छ। अनि यसरी बिग्रिसके पछाडि नेप्सेको हामीले मोमेन्टम जे जस्तो भए तापनि लगानीकर्ताहरूको चाहिँ लगानीप्रति नै विश्वास उठ्न थालिसके पछाडि, सेयर बजारप्रति विश्वास उठ्न थालिसके पछाडि चाहिँ उनीहरूले आफूसँग भएको सेयरहरू पनि बिक्री गर्नतर्फ नै लाग्ने गर्दछन् हैन। र लगानीको पनि त्यति साह्रै ग्यारेन्टी हुँदैन, जबकि यो किसिमको गडबड चाहिँ हामीले प्रायःजसो भइरहेको देख्छौँ। त्यस कारणले गर्दा चाहिँ धेरै जसो लगानीकर्ताहरू यस्तो किसिमको माहौलबाट चाहिँ प्यानिक हुने गर्नुहुन्छ, बा भोलि गएर हाम्रो लगानी नै नहुने पो हो कि। हामीले बारम्बार केही कम्पनीहरूको सेयर मूल्यमा जिरोमा ट्रेड हुने सिस्टम पनि देखेका छौँ होइन। कम्पनीको कारोबार हुँदै गर्दा लाइभ मार्केटमै जिरोमा ट्रेड भएको भनेर पनि हामीले नेप्सेमा नै धेरै डाटाहरू देखिरहेका छौँ। सो त्यो भनेको चाहिँ अलिकति नराम्रो पक्ष हो। यसलाई चाहिँ समयमा नै सुधार गर्न सकेको अवस्थामा चाहिँ राम्रो हुने गर्दछ लगानीकर्ताहरूको लागि र समग्रमा सेयर बजारमा आबद्ध सबैहरूको लागि। र अहिलेको आजको मार्केट हामीले हेर्छौँ भनेदेखि चाहिँ क्यान्डल वाइज अलिकति नेगेटिभ नै देखिएको छ, भोल्युम धेरै नै घटेको छ। हुन त दिनभरि धेरै जसो ब्रोकरहरूको टिएमएसमा समस्या भइसके पछाडि कारोबार गर्न नै वञ्चित भए पछाडि चाहिँ कारोबार रकम घट्नु स्वाभाविक पनि हो र मार्केट आज घटेको छ, धेरै अङ्कले घट्नुमा त्यो पक्कै पनि एउटा प्रत्यक्ष असर चाहिँ त्यसले पनि गराएको छ। र हामीले नेप्से हेर्छौँ भनेदेखि चाहिँ अहिले अब यो एउटा तपाईहरुले हेर्नुहुन्छ भने सपोर्टको लाइन हो, मैले एउटा ट्रेन्ड लाइन तानेको छु, ड्र गरेको छु। हामीले यो पोइन्ट र यो पोइन्टलाई चाहिँ जोड्यौँ भनेदेखि चाहिँ एउटा ट्रेन्ड लाइन बन्ने गर्दछ। आगामी समयमा मार्केट घटेर यदि यो ट्रेन्ड लाइनमा ठोकियो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले के बुझ्नुपर्छ भने एउटा दुईटा क्यान्डल हेर्ने, यदि पोजिटिभ क्यान्डल आएको अवस्थामा जस्तो कि यहाँनिर आएर ह्यामर क्यान्डल बन्यो, इन्भर्टेड ह्यामर, ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल चाहिँ फर्मेसन भयो, डोजी क्यान्डल, र त्यो क्यान्डल चाहिँ त्यसको नेक्स्ट डेमा चाहिँ यदि भ्यालिड हुन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा हामीले चाहिँ इन्ट्री गर्न सकिने अवस्था हुन सक्छ। यदि होइन यो रेन्जलाई पनि मार्केटले तोडेर तलतिर लाग्यो भनेदेखि चाहिँ त्यसपछि भने हामीले मार्केटको यात्रा चाहिँ अझै तलसम्म जान सक्छ भनेर चाहिँ वेट गर्नुपर्ने पनि हुन सक्छ। त्यस कारणले गर्दा आगामी कारोबार दिनको लागि हामीले महत्त्वपूर्ण तरिकाले चाहिँ हेर्नुपर्ने बिन्दु भनेको चाहिँ कति रहेको छ त, लगभग लगभग हामीले चाहिँ 2560 तिरको बिन्दुलाई चाहिँ एकदमै राम्रो नजरले चाहिँ हेर्न जरुरी छ। अहिले 2609 मा रहेको छ। सो यो ट्रेन्ड लाइनलाई यदि मार्केटले राम्रो भोल्युमका साथमा ब्रेकडाउन गरेर तलतिर लाग्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मार्केट अझै पनि थप गिरावट हुन सक्छ भनेर चाहिँ बुझ्नु पर्यो। तर यदि माथितिर बढेको अवस्थामा चाहिँ हामीले अब आगामी कारोबार दिनमा यदि मार्केट बढेर यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नको लागि गयो, ब्रेकआउट गर्यो राम्रो भोल्युमको साथमा भने त्यस्तो अवस्थामा चाहिँ हामीले मार्केटमा चाहिँ ट्रेडको लागि इन्ट्री गर्ने हो है त। ट्रेडको लागि इन्ट्री गर्नको लागि अब हामीले हेर्नुपर्ने पोइन्ट भनेको चाहिँ तपाईले यो पोइन्ट र यो पोइन्टलाई चाहिँ जोड्नुहोस् अनि ड्र गर्नुहोस्, यो किसिमको ट्रेन्ड लाइन बन्छ। यो ट्रेन्ड लाइन ब्रेकआउट भइसके पछाडि चाहिँ तपाईहरु मार्केटमा सहज तरिकाले चाहिँ ट्रेडको लागि अगाडि बढ्न सक्नुहुन्छ। र होइन भनेदेखि चाहिँ तपाईले धेरै कुरा हेर्न पनि जरुरी छैन। लगभग यही रेन्जतिर 2660तिरको रेन्ज, 2660तिरको रेन्जलाई यदि मार्केटले आगामी कारोबार दिनहरूमा ब्रेकआउट दिन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरु मार्केटमा चाहिँ ट्रेडको लागि इन्ट्री गर्नुहोला है त। ट्रेडको लागि इन्ट्री गर्नुहोला। त्यो अवस्थामा चाहिँ हामीले मार्केटमा ट्रेड गरेर चाहिँ कमाउने अवसर चाहिँ आउन सक्छ। र अब अहिले पनि ट्रेड गरेर कमाउन नसकिने अवस्था पक्कै पनि होइन। अहिले पनि हामीले हेर्छौँ भने आजको मार्केटमै हामीले WNLB, Sindhu, NRM, SPPL, NLIC, Tamor, BGWT, Dolti, BHPL र RFPL लगायतका स्टकहरू बढेको देखिरहेका छौँ। घट्ने कम्पनीमा चाहिँ न्यादी अनि त्यसैगरी माछापुच्छ्रे ब्याङ्कको प्रोमोटर सेयर, SMHL, GRDBL, SFCL लगायतका कम्पनीहरू रहेका छन्। र टप टर्नओभरमा चाहिँ हामीले NRM, Sindhu, SHL लगायतका कम्पनीहरूलाई देख्न सकिन्छ। अब यो नेप्सेमा जति पनि कम्पनीहरू रहेका छन् लगभग लगभग 250 को वरिपरि चाहिँ अहिले नियमित रूपमा चाहिँ ट्रेड हुने कम्पनीहरू रहेका छन्। त्यो मध्येबाट दुई चारवटा स्टक चाहिँ तपाईँले मार्केट घटे तापनि ट्रेडको लागि पाउन सक्नुहुन्छ। त्यस्तो कम्पनीमा तपाईँहरूले केही रिस्क लिन सक्नुहुन्छ। आफ्नो भएभरको क्यापिटल चाहिँ हामीले त्यो स्टकमा खनाउने होइन, हैन। आफूले अलिकति मात्रामा चाहिँ त्यस्तो खाले स्टकहरूमा चाहिँ ट्रेड गर्न सकिन्छ जसको मोमेन्टम ठिकै छ, मार्केट घट्दै गर्दा पनि कम्पनीको प्राइस चाहिँ बढ्ने आधारहरू देखिएका छन्, मोमेन्टम राम्रो छ, इन्डिकेटर वाइज राम्रो छ, प्राइस एक्सन अनुसार पनि राम्रो छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो स्टकहरूमा चाहिँ केही न केही रिस्क लिन चाहिँ सकिन्छ। सो त्यस्तो खाले स्टकहरू चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, खोज्नु पर्यो। अब त्यो स्टकहरू चाहिँ कहाँबाट खोज्ने, कसरी खोज्ने, त्यो रिलेटेड चाहिँ म छिट्टै नै भिडियो लिएर आउनेछु तपाईँहरूको माझमा। यदि त्यो भिडियो तपाईँहरूले हेर्न चाहनुहुन्छ, मार्केटसँग सम्बन्धित कुराहरू सिक्न चाहनुहुन्छ, आइपिओ एफपिओ को बारेमा अपडेट पाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियोहरू चाहिँ हजुरहरूले सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुनेछ। र अब नर्मल हामीले सपोर्ट रेजिस्टेन्सको बारेमा त कुराकानी गरियो, इन्डिकेटर वाइज चाहिँ मार्केटको अवस्था कस्तो रहेको छ त भन्ने विषयको बारेमा पनि हेरौँ है त। अब अहिले हेर्छौँ भने एमएसिडीमा चाहिँ बुलिस क्रसओभर नै देखिएको छ। सो अहिलेसम्म चाहिँ हामीले मार्केटमा केही न केही मोमेन्टम चाहिँ अझै पनि रहेको छ भनेर बुझ्न सकिन्छ। अब यहाँनिर चाहिँ बुलिस क्रसओभर रहेको छ। एमएसिडीमा बुलिस क्रसओभर आउनु भनेको चाहिँ मार्केट 100% बढेर माथि जानु पक्कै पनि होइन। मैले पहिलेको दिनहरूमा पनि तपाईहरुलाई भन्दै आएको छु, हामीले एग्रेसिभ बाई चाहिँ कति बेला गर्नुपर्छ भने जति बेला चाहिँ एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनलाई क्रस गरेर माथि जान्छ त्यसपछि मात्रै हामीले चाहिँ मार्केटमा के गर्न सकिन्छ त, ट्रेड गर्न सकिन्छ। मार्केटको स्पिड चाहिँ त्यति बेला बढ्ने गर्दछ र यो जिरो लाइनभन्दा तलको बाई र सेल भनेको चाहिँ के हुन सक्छ त, सरी जिरो लाइनभन्दा तलको चाहिँ हामीले बाई भनेको चाहिँ अलिकति के बुझ्न सकिन्छ त, अलिकति स्लो हुने गर्दछ, साइडवेज हुने गर्दछ, स्पिड चाहिँ कम हुने गर्दछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है त। त्यस कारणले गर्दा चाहिँ मार्केटमा अहिलेको अवस्थामा चाहिँ हामीले बाई सिग्नल आयो भन्दैमा चाहिँ मार्केट यसरी नै बढिराख्ने भन्ने चाहिँ हुँदैन। त्यसको लागि चाहिँ जिरो लाइनभन्दा माथि गइसके पछाडि मात्रै हामीले मार्केटमा मोमेन्टम चाहिँ एकदमै स्ट्रङ छ भनेर त्यति बेला चाहिँ हामीले बुझ्ने हो है त। त्यसरी चाहिँ हामीले के गर्नु पर्यो त, आफ्नो स्ट्राटेजी चाहिँ गराउनु पर्यो। यदि तपाईँले एमएसिडी हेर्नुहुन्छ भने एमएसिडीमा चाहिँ तपाईँले जिरो लाइनभन्दा तलको बाई सिग्नल चाहिँ नहेर्नु होला। जिरो लाइनभन्दा माथि गएर चाहिँ यदि बाई सिग्नल आउँछ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले अन्य इन्डिकेटर पनि मिक्स गरेर चाहिँ ट्रेड गर्न सक्नुभयो भने राम्रो किसिमको रिजल्ट चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। सो एमएसिडी अनुसार चाहिँ मोमेन्टम स्टिल पोजिटिभ नै रहेको छ, तर जिरो लाइनभन्दा चाहिँ अझै पनि तल रहेको हुनाले हामीले जिरो लाइनभन्दा माथि जति बेलासम्म जाँदैन त्यति बेलासम्म चाहिँ वेट गर्न पनि सकिन्छ। र अब बोलिन्जर ब्यान्डको केसमा हेर्छौँ भने बोलिन्जर ब्यान्ड ब्रेकआउट भएर चाहिँ रिटेस्ट गर्न आएको जस्तो देखिएको थियो, तर अहिलेसम्म हेर्छौँ भनेदेखि चाहिँ आजको क्यान्डलले बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई ब्रेकडाउन गरेको छ, तर स्टिल अहिलेसम्म छाडेको भने छैन। यदि आगामी कारोबार दिनमा केही गरी मिड ब्यान्डभन्दा माथि जान्छ भने त्यो अवस्थामा चाहिँ हामी मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ छ भनेर बुझ्न सकिन्छ। अन्यथा आगामी क्यान्डल पनि नेगेटिभ नै भयो र मार्केट तलतिर नै लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ बजार थप गिरावट हुन सक्छ भनेर चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ है त। बोलिन्जर ब्यान्ड अनुसार चाहिँ अझै पनि हामीले पर्ख र हेरको अवस्था नै मार्केटमा रहेको बुझ्न सकिन्छ। र त्यसै गरी अर्को इन्डिकेटर सुपर ट्रेन्डबाट पनि हामीलाई चाहिँ बाई सिग्नल आएको छैन। सुपर ट्रेन्ड 2694 मा रहेको छ। सो यो 2694 भन्दा माथि नगएतासम्म सुपर ट्रेन्डले हामीलाई बाई सिग्नल चाहिँ दिँदैन। ठ्याक्कै बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड र त्यसै गरी सुपर ट्रेन्ड चाहिँ हामीले एउटै रेन्जमा देखिरहेका छौँ। र त्यसै गरी अर्को इन्डिकेटर भनेको चाहिँ हामीले आरएसआई अनुसार हेर्छौँ भने आरएसआईमा पनि हामीले 43 को रेन्जमा देख्न सक्छौँ। आरएसआई 52 सम्म पुगेर चाहिँ तलतिर लागेको थियो। सो यदि आरएसआई 60 एबोभमा गएको अवस्थामा चाहिँ हामीले मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ छ भनेर बुझ्न सक्थ्यौँ, तर 60 एबोभमा गएर चाहिँ आरएसआई धेरै समयसम्म हामीले रहन नसकेको विगत केही कारोबार दिनदेखि चाहिँ देखिरहेका छौँ। जस्तो कि यहाँ पनि हामीले चाहिँ 61 मा पुगेको थियो, तर त्यहाँबाट चाहिँ झरेको थियो। 60 62 भन्दा माथि गइसके पछाडि मात्रै हामीले मार्केटमा चाहिँ एग्रेसिभ भएर ट्रेड गर्न सक्ने अवस्था चाहिँ त्यति बेला मात्रै प्राप्त गर्न सक्छौँ है त। अहिलेको लागि इन्डिकेटर वाइज हेर्ने हो भने पर्ख र हेरकै अवस्था चाहिँ मार्केटमा रहेको बुझ्न सकिन्छ। यस्तो अवस्थामा हामीले धेरै रकमको ट्रेड गर्ने पनि होइन, आफूले रिस्क लिन सक्ने अमाउन्टको मात्रै ट्रेड लिने हो र स्टक हेरेर तपाईँले चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। र अब हाइड्रो पावर सेक्टर हामीले हेरेका थियौँ, हाइड्रो पावर सेक्टर रेजिस्टेन्स जोनमा पुगेर चाहिँ हल्का स्ट्रगल गरेको देखेका थियौँ र त्यहाँबाट चाहिँ अहिले झरिरहेको छ। सो हाइड्रो पावरको सेक्टरको लागि भने अब हामीले अलिकति राम्रो सपोर्ट जोन चाहिँ यो रेन्जमा 3550 तिरको रेन्जमा चाहिँ पाउन सक्छौँ। यदि यो रेन्जतिर आएर चाहिँ यदि हाइड्रो पावरको सेक्टर चाहिँ अडिन्छ, डिमान्ड क्रिएट हुन्छ र केही पोजिटिभ सिग्नलहरू पाइन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले लगभग लगभग हाइड्रो पावरको सेक्टरले नयाँ उचाइ गराउनको लागि जाँदै गरेको पनि देख्न चाहिँ सक्नेछौँ। तर अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ हल्का रेजिस्टेन्स जोनमा पुगेर स्ट्रगल गर्नुले चाहिँ मोमेन्टम त्यस्तो राम्रो नभएको कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। तर सुपर ट्रेन्डमा बाई रहेको छ, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि रहेको छ। सो बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर बस्यो र मिड ब्यान्डबाट चाहिँ एउटा राम्रो डिमान्ड क्रिएट भएर त्यहीँबाट चाहिँ माथितिरको यात्रामा देखियो भने हामीले हाइड्रो पावर सेक्टरले समग्रमा चाहिँ नेप्सेलाई पनि तानेको पक्कै पनि देख्न चाहिँ पाउनेवाला छौँ है त। त्यस कारणले गर्दा हाइड्रो पावर सेक्टर चाहिँ तपाईँहरूले अझै पनि त्यति साह्रै नेगेटिभ भएको अवस्था छैन। सो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ तपाईँहरूले हेर्नुहोला है त डेलीको टाइम फ्रेममा। र अब हामीले नेप्सेको विकली चार्टमा गएर हेर्छौँ भनेदेखि चाहिँ अघिल्लो साताको लगभग लगभग क्यान्डल हामीले हेर्छौँ भने हल्का बुलिस नै देखिएको थियो हैन। र यो विकको चाहिँ फर्स्ट डेको क्यान्डल हेर्दै गर्दा हामीले ठ्याक्कै मिड ब्यान्डको एरियालाई चाहिँ रेजिस्टेन्स बनाएर तलतिर लागेको देख्न सकिन्छ। यदि विकलीको टाइम फ्रेममा मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको अवस्थामा चाहिँ त्यो भनेको हाम्रो लागि के हो त, स्ट्रङ कन्फर्मेसन हो। जबकि यहाँ पनि हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल लागिसकेपछि एक दुईवटा क्यान्डल चाहिँ त्यही रेन्जतिर नै सस्टेन भएर बसेको देखेका थियौँ। त्यसपछि जब बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई ब्रेकआउट गरेर माथि गयो, केही समयसम्म माथि गए तापनि साइडवेज बस्यो, तर त्यस पछाडि भने के भयो त, मार्केट चाहिँ दौडिएको थियो। सो अहिलेको अवस्थामा पनि हामीले तलतिर नै रहेको छ। सो यसलाई ब्रेकआउट गरेर माथितिर गएको अवस्थामा चाहिँ हामीले मार्केट चाहिँ केही पोजिटिभ भयो, अब छिट्टै नै मार्केट चाहिँ बढ्दैछ अथवा अब छिट्टै नै मार्केट चाहिँ बढ्नेवाला छ भनेर हामीले त्यति बेला चाहिँ राम्रो कन्फर्मेसन पाउन सक्छौँ। सो विकलीको टाइम फ्रेममा पनि तपाईहरुले त्यो कुरा चाहिँ वेट गर्न सक्नुहुन्छ। र विकलीको टाइम फ्रेममा एमएसिडी हेर्छौँ भने एमएसिडी चाहिँ जिरो लाइनको नजिकै नजिकै आएको छ र यसरी विकलीको टाइम फ्रेममा जब मार्केट चाहिँ बुल रनमा हुने गर्दछ त्यति बेला चाहिँ हामीले जिरो लाइनभन्दा तल गएको चाहिँ देखिरहेका हुँदैनौँ हैन। प्रायःजसो मार्केटको ट्रेन्ड चाहिँ तपाईहरुले हेर्नुहुन्छ भने जिरो लाइनभन्दा माथि नै बसिरहेको हुन्छ। जस्तो कि यो पटक पनि यहाँदेखि चाहिँ मार्केटको ट्रेन्ड अप ट्रेन्ड भयो हैन। विकलीको टाइम फ्रेममा यहाँदेखि हामीले हेर्छौँ भने ठ्याक्कै जिरो लाइनतिरबाट नै मार्केटमा चाहिँ बाई सिग्नल चाहिँ आइरहेको हुन्छ हैन। जब यहाँ चाहिँ जिरो लाइनभन्दा तल लायो त्यसपछि मार्केटमा चाहिँ के भयो त बियरिस ट्रेन्ड सुरु भयो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अनि त्यसपछि यहाँबाट फेरि माथि गयो तर भोल्युममा डाइभर्जेन्स हैन, एमएसिडीमा पनि त्यस्तो स्ट्रङ थिएन अनि यहाँबाट चाहिँ घटेर तलतिर लाग्यो। त्यसपछि बिस्तारै हामीले चाहिँ यहाँबाट मार्केटको ट्रेन्ड पोजिटिभ अनि एमएसिडी पनि हामीले जिरो लाइनभन्दा माथि नै देख्न सक्थ्यौँ। सो यो रेन्जबाट चाहिँ हामीले फेरि तलतिर लागेको देखेका हौँ हैन। सो यहाँ पुगिसकेपछि फाइनल्ली मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ भएको छ। मार्केट स्टिल करेक्सन भए तापनि बुलिस फेजमा नै रहेको छ। त्यस कारणले गर्दा चाहिँ यो जिरो लाइनभन्दा तल जाँदैन। सो यो जिरो लाइनभन्दा माथिबाट नै एमएसिडीले चाहिँ हामीलाई के गर्ने गर्दछ त बाई सिग्नल चाहिँ दिने गर्दछ। त्यस कारणले गर्दा धेरै प्यानिक हुने, आत्तिनुपर्ने आवश्यकता छैन। अहिलेको समयमा तपाईहरुले लङ टर्मको लागि, मिड टर्मको लागि चाहिँ लगानी बढाउने समय हो र अलिकति एग्रेसिभ भएर चाहिँ ट्रेड नगर्नु होला हैन। राम्रो स्टक छ, तपाईहरुले हेर्नु भएको छ भने त्यस्तो स्टकमा चाहिँ रिस्क लिन सक्नुहुन्छ। अन्यथा मार्केटको ट्रेन्ड पोजिटिभ भएको बेलामा, मोमेन्टम राम्रो देखिएको बेलामा चाहिँ हामीले के गर्ने हो त एग्रेसिभ भएर ट्रेड गर्ने हो। र आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र साथीहरू, तपाईहरू हाम्रो व्हाट्सएपको कम्युनिटीमा जोइन हुनुभएको छैन भने तपाईहरू व्हाट्सएपको कम्युनिटीमा पनि जोइन हुन सक्नुहुनेछ। च्याट ग्रुप रहेको छ त्यहाँ हैन। यदि तपाईहरूले प्रोमोटर सेयरमा लगानी गर्न चाहनुहुन्छ भने तपाईहरूको लागि पनि केही अवसरहरू चाहिँ त्यता मिल्न सक्नेछ हैन। त्यसको लागि चाहिँ हाम्रो कम्युनिटी चाहिँ तल लिङ्क मैले तल कमेन्टमा राखिदिएको छु र डिस्क्रिप्सन बक्समा पनि रहेको छ। त्यो लिङ्कमा क्लिक गरेर चाहिँ तपाईहरू हाम्रो कम्युनिटीमा चाहिँ जोइन हुन सक्नुहुन्छ है।